जगदम्बा प्रिमियम चक्की आटा।
Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum. Feeling hot, hot, hot.
Link, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधनको प्रस्ताव केही दिनभित्र सरकारले ल्याउँदैछ। त्यो प्रस्तावमा के के छ भन्ने सम्बन्धमा यतिखेर चर्चा परिचर्चा भइरहेको अवस्था छ। विशेष गरी सङ्घीय गठबन्धन अथवा मधेसी मोर्चाले राखेका मागहरू संविधान मार्फत पुरा गर्नको लागि सरकारले संविधान संशोधन ल्याउन लागेको हो। संसदमा उतातिर महाअभियोग प्रस्तावको बारेमा छलफल त भइरहेको छ। यी केही विषयमा अहिलेको राजनीति अल्झिरहेको अवस्था छ र यसलाई छिटोभन्दा छिटो सल्टाएर स्थानीय तहको निर्वाचन छिटो गर्नुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसमा दलहरू कतिको संवेदनशील छन् र के के कामहरू भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका सांसद सुशील श्रेष्ठ र नेकपा एमालेका सांसद पार्वती गुरुङ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
श्रेष्ठजी, तपाईँबाटै सुरु गरौँ। अब यो संविधान संशोधनको प्रस्ताव आउँदैछ भन्ने कुरो छ होइन, महाअभियोगको प्रस्ताव त अगाडि नै संसदमा छँदैछ। यो कुरो छिटोभन्दा छिटो गरेर स्थानीय तहको निर्वाचन गर्न बाँकी छ। त्योभन्दा अगाडि स्थानीय तहको पुनर्संरचनामै विवादित कुराहरू बाँकी नै छन् होइन? के भइराखेको छ यतिखेर? भएको काम चाहिँ के हो त्यो चाहिँ भनिदिनुहोस् त।
वास्तवमा यतिखेर काम कुरो केही भएको छैन। जहाँसम्म संविधान संशोधनको कुरा गरिन्छ, यसको मूलभूत कुरा यसको पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, संविधान सभामा जब संविधान निर्माण भयो, त्यो संविधान निर्माण भएको संविधानको विपक्षमा मत राख्ने पार्टी राप्रपा नेपाल हो। हाम्रो त्यो संविधानमा भएका चाहिने बुँदाहरूसँग हाम्रो सहमति थिएन।
नभई नभई पनि संविधान अन्तर्गत बन्या सरकारमा फेरि मन्त्री पद खाइसक्यो हो नि त।
हामीले विपक्षमा मत राख्यौँ। सुन्नुहोस् न, विपक्षमा मत राख्यौँ। तर हामीले के भन्यौँ भनेदेखि प्रजातान्त्रिक मूल्य र मान्यतामाथि विश्वास गर्ने पार्टी भएको भएर 90% भन्दा बढी जनता जति प्रतिनिधिले मत खसालेर संविधान सभाको वैधानिक प्लेटफर्मबाट पारित भइसकेको त्यो संविधानलाई हामीले स्वीकार गर्नुपर्छ र त्यसको प्रजातान्त्रिक विधि र प्रक्रियाभित्र बसेर भोलिका दिनमा हाम्रो एजेन्डालाई हामीले स्थापित गरेर लाग्नुपर्दछ। होइन भनेदेखि त तपाईँको हामी चाहिँ 25वटा सिट भएको सांसदले सडक आन्दोलन गरेर बन्दुक बोकेर हिँडेर त देशमा स्थायित्व हुँदैन नि। आज मूलभूत प्रश्न नै यही हो। मधेसवादी दल
मूलभूत प्रश्न कसले के नगर्या भएर समस्या नसुल्झ्या भनिदिनुहोस् त।
जुन मधेसवादी दलको चाहिने मागलाई एड्रेस गर्नको निम्ति संविधान संशोधन गर्ने भन्ने कुरा गरिराखेको छ। भोलिका दिनमा विप्लवजीले माग गरेको कुरालाई तपाईँले संविधान संशोधन गर्ने कि नगर्ने? भोलि चाहिने अन्य राजनीतिक दलहरूले उठाएको मुद्दालाई तपाईँले संशोधन गर्ने कि नगर्ने?
तपाईँहरूले राख्नुभयो होला माग होइन?
त्यसकारण यो कुरालाई चाहिँ राजनीतिक समझदारीमा लिएर जानुपर्छ। होइन भनेदेखि तपाईँको मलाई चाहिने चित्त बुझेन, 5% चाहिने सङ्ख्या भएको चाहिने पार्टीलाई चित्त बुझेन र उसले आन्दोलन गर्यो भनेदेखि त्यही आन्दोलनलाई एड्रेस गर्दै तपाईँ हिँड्नु हो भनेदेखि कहिले पनि राजनीतिक स्थिरता देशमा हुँदैन।
भनेपछि पेलेरै जाने अगाडि।
पेलेर जाने होइन, राजनीतिक संवादबाट समस्याको समाधान गर्नुपर्दछ। उहाँले पनि एउटा प्रजातान्त्रिक पार्टी हो, उहाँहरू पनि प्रजातान्त्रिक मूल्य र मान्यतामाथि विश्वास गर्नुहुन्छ भनेदेखि त जनताको यो परिणामलाई, मतको परिणामलाई त स्वीकार गर्नु पर्यो नि, सबैले गर्नुपर्छ त्यो। होइन भनेदेखि त तपाईँको प्रजातन्त्र चल्दैन।
ल, एमालेका सांसद पार्वत गुरुङ, पार्वतजी के गर्नुपर्छ भन्नुहोस् त। हुन त एमाले यसमा संविधान संशोधनमाथि नै यतिखेर प्रश्न उठाइराखेको छ, यसको सान्दर्भिकतामाथि प्रश्न उठाइराखेको छ होइन? तैपनि त लोकतन्त्रमा जनताले उठाएका जायज मागहरूलाई त शान्तिपूर्वक ढङ्गबाट समाधान गरिदिनु पर्ला।
सुशीलजी, यो विषयमा हाम्रो पार्टीको सार्वजनिक नै छ हाम्रो नीति, हाम्रो दृष्टिकोण। नेकपा एमाले आफ्नो दृष्टिकोणलाई स्पष्ट रूपमा नेपाली जनताको बिचमा त्यसलाई राख्ने क्रम नेपालमा छ।
कहाँनिर छ स्पष्ट? एमाले स्पष्ट छैन। कहिले संविधान संशोधन गर्नको लागि प्रधानमन्त्रीसँग छलफल गरिराखे भन्ने समाचार आउँछ, कहिले संविधान संशोधन आवश्यकै छैन भन्ने कुरो आइराखेको छ, कहिले हामी सान्दर्भिकता छ भने गर्छौँ भनिराखेको छ। एमाले कहाँनिर स्पष्ट छैन? खै
स्पष्ट तपाईँको निम्ति स्वाभाविक रूपमा राजनीतिमा विभिन्न चरणमा छलफल हुने, सम्भावनाको बिचमा छलफल हुने, राष्ट्रको हितमा, जनताको हितमा सही छ भने त्यसमा सहमत हुने, छैन त्यसलाई असहमत हुने विषय नै हो। त्यसमा स्पष्ट छ, एमाले त्यही स्पष्ट र त्यही अडान लिएर नै एमाले पार्टी अहिले यहाँसम्म आएको छ र मुलुकलाई पनि त्यही कुरोको सन्देश दिने काम एमाले गरिरहेको छ। त्यसैले एमाले कहाँ स्पष्ट छ भन्ने कुरो तपाईँको भ्रम नरहोस्। एमाले यही स्पष्ट नीति लिएर नै आएको छ।
अनि यतिखेर एमालेको धारणा के, संविधान संशोधन गर्नुपर्छ या पर्दैन
संशोधन गर्न किन आवश्यकता, के को आवश्यकता हो?
भनिराखेको छ नि त। 5-6 महिना लामो आन्दोलन देख्नु भएन? मधेसी मोर्चाले उठाएको माग 11 र 26 बुँदे तपाईँले पढ्नु भएको छैन?
त्यो फेस सेभिङ मात्रै हो। त्यो माओवादीलाई होइन के हो त्यो के गर्ला, फेस सेभिङ हो।
फेस सेभिङ गरिदिनुहोस् त्यसो हो भने राजनीतिमा तपाईँहरूलाई फेस सेभिङ चाहिएला, उहाँहरूलाई पनि चाहिएला, गरिदिउँ त्यसो भए फेस सेभिङ।
कुनै एउटा राष्ट्रिय एजेन्डासँग, राष्ट्रिय मुद्दासँग होइन उहाँहरूको। यदि यो सरकार परिवर्तन नभएको भए मतलब मधेसवादी दलहरूको आन्दोलन एक खालको समाप्तै भइसकेको थियो। उनीहरूले आफ्नो ठाउँबाट आन्दोलनलाई टुँडिखेलमा केन्द्रित थियो र टुँडिखेलमा केन्द्रबाट त्यो आन्दोलन त्यही समाप्त थियो। उनीहरू गलिसकेको थियो, उनीहरूले त्यो कुरोमा स्पष्ट थियो। तर यसलाई फेरि पनि बिउजाउने काम, फेरि पनि एउटा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने, मुलुकलाई तपाईँको जुन गतिबाट अगाडि बढेको थियो त्यो गतिलाई अवरोध गर्ने र मुलुकलाई फेरि पनि एउटा चाहिँ
ए भनेपछि आन्दोलन तुइसकेको थियो, संविधान संशोधन गर्नु यतिखेर आवश्यक छैन।
थिएन, तर अब यसलाई चाहिँ एक ढङ्गले पुनः फेरि पनि यो चाहिँ बिउजाउने काम, मुलुकलाई फेरि पनि संविधान कार्यान्वयनको पक्षमा जाने भन्दाखेरि पनि मधेसवादी दललाई उचाल्ने अनि मधेसवादी दलहरूलाई तपाईँको मधेसको सम्बोधन भएन, एमालेलाई मधेस विरोधी बनाउने एक खालको एउटा षड्यन्त्र मात्रै हो यो।
ए
यो राष्ट्रको माग, मधेसी वास्तविक मधेसीहरूको माग पनि होइन यो। यो कुनै एउटा देशी विदेशी शक्तिको एउटा चाहिँ यो माग र चाहना र इच्छा र त्यसको स्वार्थको निम्ति मात्रै यो माग हो।
भनेपछि संविधान संशोधन गरिन्न।
गराउनु जरुरी छैन, आवश्यकता छ मुलुकलाई अग्रगतिमा लाने हो भने एमाले फेरि पनि त्यसमा के हो त, त्यसको प्रस्ताव त आउनु पर्यो नि, त्यो छलफल आउनु पर्यो।
आइरहेछ त प्रस्ताव। राज्य पुनर्संरचनाको सवालमा अहिले भनिएको 7 प्रदेशमा चित्त बुझिराखेको अवस्था छैन, होइन?
त्यसमा न त
भाषाको सवालमा समस्या छ, त्यसै गरी नागरिकताको सवालमा, त्यसै गरी राष्ट्रिय सभाको संरचनाको सवालमा कुरा उठिराखेको छ। यी मुद्दाहरू सब ठिक छन्, अहिले जे छन् प्रावधान, संवैधानिक प्रावधान यसमा सब ठिक छन्, यसमा परिवर्तनको आवश्यकता छैन भन्ने चाहिँ एमालेको धारणा हो।
अब
तपाईँहरू त्यो सुझाव दिइरहनु भएको छ एमालेलाई, त्यो दबाब दिइरहनु भएको छ,
त्यसको संविधान बनेकै केही 10-15 दिनमा संविधान संशोधन भएको छ। त्यो मधेसवादी दलहरूकै मधेसी मोर्चाकै मागको आधारमा संशोधन भएको हो। हामी सबैले होइन त्यो संशोधनमा एमाले
पुग्यो त्यो, ठिक छ त्यो, त्यसमा चित्त बुझाइरहनु भएको छैन त। त्यसपछि पनि आन्दोलन भयो मधेसमा।
भयो, त्यसपछिको झन् आन्दोलन हो यो, होइन। त्यसैले यो आवश्यकता कि पुनर्संरचना हामीले यसलाई अहिले कुनै पनि एक मधेस एक प्रदेशलाई पुनर्संरचना गर्न सकिँदैन, त्यो मागलाई सम्बोधन गर्न पनि सकिँदैन। देशलाई टुक्र्याउन सकिने र देशलाई विभाजित गर्ने र अहिले जुन किसिमको एउटा मधेसवादी दलको जे माग हो त्यो मागलाई पुरा गर्न सकिँदैन।
ए यतिखेर मधेसी मोर्चाले उठा माग पुरा गरिन्न होइन त?
त्यो कुरो प्रश्न। त्यो
ल हुन्छ,
एमाले एक्लै मुलुकमा एउटा पार्टी प्रतिपक्षको भूमिका रहिरहँदाखेरि पनि एमालेको एजेन्डालाई हजुर
आज तपाईँहरू दुवै प्रतिपक्षी दलका हुनुहुन्छ, एउटा प्रमुख प्रतिपक्षी दल, अर्को प्रतिपक्षी दल होइन। एमाले सरकारमा गयो भने प्रमुख प्रतिपक्षी हुन पाइन्छ भनेर कुरेर बसे दल दुवै हुनुहुन्छ। भनेपछि सुशीलजी, तपाईँ सामाजिक न्याय तथा मानवाधिकार समिति, पार्लियामेन्टको समिति हो, संसदको समिति, यसको पनि सभापति हुनुहुन्छ होइन?
हो,
अनि सामाजिक न्याय तथा मानवाधिकार भन्ने त कुनै अमुक अमुक घटनामा गएर आयोग गठन गरेर मानवाधिकार छ छैन भन्ने मात्रै होइन होला नि त। समग्र मुलुकमै सामाजिक न्यायको स्थापना गर्नको लागि, मानवाधिकारको स्थापना गर्नको लागि त्यसको संवैधानिक व्यवस्था के हुनुपर्छ, संविधानमा को कतै नदेखिने कि विभेदको छ कि भन्ने कुरो पनि हेर्ने, संसदलाई सजग गराउने हो नि त। अनि तपाईँहरूको धारणा चाहिँ के त?
होइन, समितिको छैन, यो त समग्र समितिको कुरा गर्नुभयो तपाईँले। हामीले देशमा मानवाधिकारको अवस्था के छ, त्यो मानवाधिकारको अवस्थालाई चाहिँ कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा खास गरी समिति अगाडि बढिराखेको अवस्था हो।
होइन, मैले भने नि त, एउटा अमुक घटनामा मात्रै हेर्ने होइन होला। यतिखेर मधेसी मोर्चाले उठाएको एउटा माग, अहिले संविधान संशोधनको जुन डिस्कोर्स हामी गरिराखेका छौँ, यो भनेको लामो समयदेखि मधेसी मोर्चाले उठाएको मागहरूमा ती माग सम्बोधन गर्यो भने कहाँ कहाँ सामाजिक न्यायको स्थापना होला, गरेन भने सामाजिक न्यायको स्थापना पनि नहोला कि समग्र मुलुकमा।
यो तपाईँको सामाजिक न्यायसँग त्यो सम्बन्धित छैन, यो नितान्त रूपमा राजनीतिक कुराहरू हो है।
यसमा चाहिँ अलिकति डिस्कोर्सको निर्माण गर्दा के फरक पर्छ? ए छैन,
छैन। त्यो नितान्त राजनीतिक कुरा। त्यो आन्दोलनको क्रममा केही सामाजिक न्याय र के अरे मानवाधिकार सम्बन्धी विषयहरू चाहिँ त्यहाँ त्योसँग सम्बन्धित भएको थियो। त्यो बेलामा समितिले आफ्नो तर्फबाट बोलेको थियो।
त्यही घटनामा मात्रै हो,
तर जहाँसम्म अहिले उहाँहरूले उठाइराख्नु भएको माग जुन छ र बाहिर चर्चामा आइराखेको मागहरू छ, जस्तो चाहिँ नि अङ्गीकृत नागरिकले पनि चाहिँ सम्पूर्ण राजनीतिक अधिकार पाउनुपर्छ भन्ने जस्ता मागहरू,
वैवाहिक अङ्गीकृत भन्नुहुन्छ उहाँहरू।
यो माग जतिको हास्यास्पद तपाईँको अमेरिका जस्तो देशमा जसलाई डेमोक्रेसीको चाहिने जननी भन्छ, डेमोक्रेसीको चाहिने सबभन्दा ठुलो डेमोक्रेसी भएको देश भनिन्छ, त्यहाँको राष्ट्रपति त्यहाँ नजन्मिएको नागरिकले राष्ट्रपतिको उम्मेदवार हुन पाउँदैन, होइन? त्यस्ता सबै देशमा हुन्छ। कुनै पनि यस्तो देश छैन जहाँ अङ्गीकृत नागरिकलाई चाहिने देशको सर्वोच्च पदमा चाहिने जान सक्ने अधिकार दिएको।
त्यसो भए हामी त्यही गरौँ नि त, हामी त्यही व्यवस्था गरिदिउँ नि त। यहाँ जन्मिएको प्रत्येक नागरिक त्यो देश, यो देशको नागरिक हुनेछ, त्यसमा वंशजको आधारमा ऊ राष्ट्रको कार्यकारी पदमा पुग्न पाउनेछ, के गरिदियो?
त्यो त देश, त्यो त राष्ट्रले आफ्नो अनुसार चाहिने गरिराखेको हुन्छ। तर जुन कुरो यहाँ उठिराखेको छ, अङ्गीकृत नागरिकले पनि चाहिने राजनीतिक अधिकार पाउनुपर्छ र पूर्ण राजनीतिक अधिकार उसले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा नै कन्ट्राडिक्टिभ कुरा हो।
यसमा राप्रपा नेपालको धारणा भनिदिनुहोस् त, के हो अङ्गीकृत नागरिकताको सवालमा के गर्नुपर्छ, कस्तो प्रस्ताव आउनुपर्छ?
हामी अङ्गीकृत नागरिकले चाहिने राजनीतिक अधिकार त्यो चाहिने देशको सर्वोच्च पदमा चाहिने जानुहुन्छ भन्ने पक्षमा हामी छैन,
भनेपछि यो अहिले नागरिकताको प्रावधान जे छ यथावत राख्नुपर्छ, तर अन्तरिम संविधानमा त अभ्यास गरिएछ फेरि।
यथावत राख्नुपर्छ। अन्तरिम संविधानमा गरियो तर अहिलेको संविधानमा गरिएन नि। यही कुरा चाहिने संविधान निर्माण गर्ने क्रममा यही विषयमा चाहिने ठुलो छलफल भएर चाहिने यो व्यवस्था गरिएको हो नि।
त्यो त अहिलेको संविधानमा एउटा ठुलो त्रुटि गरिएछ। सुन्नुहोस् त सुशीलजी, अहिलेको संविधानको धारा 289 मा अङ्गीकृत नागरिकताको सवालमा कुरा गर्दा 9वटा कार्यकारी पदमा चाहिँ अङ्गीकृत नागरिकतावालालाई जान नदिने भन्ने प्रावधान राखिएको छ, जसमध्ये राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि प्रधान न्यायाधीश, मन्त्री चाहिँ बन्न पाइँदो रहेछ नि त अङ्गीकृत नागरिकतावाला त।
हो, त्यो एउटा चाहिने हेर्नु, संविधान निर्माण गर्ने क्रममा भने नि गिभ एन्ड टेक हुन्छ राजनीतिमा।
कसलाई व्यक्तिको अनुहार हेरेर गिभ एन्ड टेक गर्ने कि राष्ट्र?
गिभ एन्ड टेक होइन, यो पक्षमा सुन्नुहोस् न, यही पक्षमा म त्यो
सुन्नु सुन्नु सुन्नु, कुरो मिलेन, सुन्नुहोस्, क्षमा गर्नु होला। सुन्नुहोस्, मन्त्री कार्यकारी पद हो कि होइन?
हो
अनि मन्त्रीलाई चाहिँ छुट किन दिए?
त्यही त भने गिभ एन्ड टेक गरे हो त्यहाँ।
कोसँग गिभ एन्ड टेक? तपाईँहरूले त्यो व्यक्तिमा गिभ एन्ड टेक गरेर राष्ट्रको अपमानमा पार्ने होइन।
गिभ एन्ड टेक त्यो समितिभित्र बस्दाखेरिको गिभ एन्ड टेकको कुरा हो त्यो,
होइन, सुन्नुहोस् त, अङ्गीकृत नागरिक यो देशको कार्यकारी पदमा पुग्दा देशलाई घाटा हुने भए मन्त्री चाहिँ किन हुन दिया? अहिले यो प्रावधानमा धारा 289 को प्रावधानमा अहिले मन्त्रीलाई किन छुट दिया? होइन भने अमुक अमुक पदमा चाहिँ कसलाई कसलाई हेरेर रोक्न खोज्या? मन्त्री चाहिँ कसलाई कस कसको मुख हेरेर छोड्या त? ल भन्नुहोस् त।
कसैलाई रोक्या होइन। हेर्नुहोस्, यो नितान्त रूपमा दार्शनिक कुरा के हो भनेदेखि त्यो देशमा नजन्मिएको व्यक्ति त्यो देशप्रति चाहिने, त्यो देशप्रतिको चाहिने हायर पोजिसनमा जानु हुँदैन, किनभनेदेखि उसको त्यो देशप्रतिको लगाव कम हुन्छ।
अनि त मन्त्री बन्न पाइने किन अङ्गीकृत नागरिकवाला? म त्यता गइनँ क्या। हो, मन्त्री अथवा मन्त्री कार्यकारी पद हो कि होइन? मन्त्री कार्यकारी पद हो कि होइन?
कार्यकारी पद हो।
अनि मन्त्री अङ्गीकृत नागरिकता बन्ने प्रावधान 289 अहिले लेख्नु भएको छ तपाईँहरूले, किन
त्यही कन्ट्राडिक्सन छ भने मैले, त्यही कन्ट्राडिक्सन छ भने मैले
रोक्यो? ल पार्वतजी के हो भन्नुहोस् त। यतिखेर अङ्गीकृत नागरिकताको बारेमा ठुलो हल्ला खल्ला गरियो होइन, 289 पल्टाएर हेर्ने हो भने त्यहाँ के लेखिया छ भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि प्रधान न्यायाधीश, प्रधान सेनापति लगायत होइन लाई चाहिँ अङ्गीकृत नागरिकवालालाई नदिने, त्यो पदमा पुग्न नदिने भनिया छ भने मन्त्रीलाई चाहिँ छुट दिया छ। यो देशमा मन्त्री कार्यकारी होइन कि होइन? नत्र मन्त्रीलाई चाहिँ छुट किन दिया भन्दा सिधा सपाट छ क्या, केही व्यक्तिहरूको अनुहार हेरेर छोड्या भन्ने हुन्छ। यदि हाम्रो दर्शन अङ्गीकृत नागरिकवालालाई ती कार्यकारी पदमा पुर्याउँदा राष्ट्रघात हुन्छ भने भए भन्ने हो भने किन दिया, किन छुट दिया मन्त्रीलाई चाहिँ होइन? यो त प्रश्न हो नि त, यो उत्तर के हो त? ल भन्नुहोस् त, तपाईँहरू सबै मिलेर संविधान बना हो भने त भन्नु पऱ्यो नि।
ठिक छ सुशीलजी, हिजो जुन किसिमको राष्ट्र प्रमुख तपाईँले अहिले जे संविधानमा व्यवस्था भएको छ ती व्यक्ति बाहेक चाहिँ अङ्गीकृत नागरिकताको विश्वासमा लाई त्यो कार्यकारिणी अथवा त्यस्तो राष्ट्रको प्रमुख पदमा अङ्गीकृत नागरिकतालाई हामीले स्वीकार नगर्ने भन्ने जुन किसिमको संविधानले व्यवस्था गरेको छ, अहिले अब तपाईँले अहिले उठाइरहनु भएको मन्त्रीजी के हो भन्ने सवालमा जे प्रश्न उठाइरहनु भएको छ, कतिपय कुरो यो हाम्रो मान्यज्यूले राख्नुभयो गिभ एन्ड टेकको कुरा अथवा आफ्नो एउटा पार्टीको दृष्टिकोणको कुरा होइन
होइन, हाम्रा दर्शकलाई भनिदिनुहोस् त,
भागै त्यही हो, त्यो भागै त्यही हो।
है,
289 धारामा अहिले अङ्गीकृत नागरिकवालालाई जान नदिने कुरा मन्त्री चाहिँ हुन पाउँछन् क्या अङ्गीकृत नागरिकता, त्यो चाहिँ किन त्यसको
ठिक छ। यसलाई प्रश्न छ, प्रश्न के हो भने मन्त्री अब स्वाभाविक रूपमा मन्त्री भन्ने शब्द त त्यहाँ संविधानमा राखिएन नि त, हो होइन?
रखिएन हो किन?
त्यही त, मन्त्रीलाई कुनै त्यो कार्यकारिणी अथवा राष्ट्र प्रमुखको त्यो एउटा चाहिँ त्यो प्रोफाइलमा त्यो स्ट्याटसमा राखिएन, होइन?
होइन, राखिएन।
त्यसैले अहिले हामीले चाहिँ होइन,
तर मन्त्री कार्यकारी पद हो कि होइन? मन्त्रीले काम गर्छ कि गर्दैन? मन्त्रीले विभागीय आफ्नो मन्त्रालयको निर्णय गर्छ कि गर्दैन?
ठिक छ, उसलाई नियन्त्रण त तपाईँको प्रधानमन्त्रीले गर्छ नि त।
त्यसो भए त सबैलाई प्रधानमन्त्रीले गर्छ नि।
संविधानको मर्म विपरीत, संविधानको मर्म विपरीत र काम ऐन कानुन विपरीत भयो त
सुन्नुहोस् त, होइन यहाँनिर पार्वती, तपाईँले जति छेक्न खोज्यो नि त्यहाँ महान त्रुटि भयो। यदि त्यो दर्शनमा टेक्ने हो भने, होइन, त्यो दर्शनमा टेक्ने हो भने त्रुटि भन्नु पर्यो कि अङ्गीकृत नागरिकतावालालाई ती कार्यकारी पदमा पुग्न दिँदाखेरि राष्ट्रलाई नराम्रो हुन्छ भन्ने दर्शन हो भने मन्त्री पदमा जान दिनु भएन, होइन भने नियतमा खराबी देखियो।
ठिक छ, यो त्रुटि छ भने सच्याउँला, होइन? तर ठिक छ, त्यो हो सबै एक्ज्याक्टली तपाईँको सुझाव ठिक छ। तपाईँको सुझावलाई पनि अहिले जुन किसिमको फेरि तपाईँले उठाउनु भयो त्यो तपाईँलाई धन्यवाद छ। हामीले त्यो संविधानमा जे छ उसले त पाइयो नि, संविधानमा जे व्यवस्था गरेको छ त्यो संविधानमा व्यवस्था भएर ठिक छ, यसमा स्वीकार्य हो, होइन?
त्यही त म उदाहरणै दिन्छु नि त। ल होइन, प्रधान न्यायाधीश वंशजको हुनुपर्ने, प्रधान न्यायाधीशको माथिल्लो उसले मान्नुपर्ने कुरो अब रक्षा मन्त्री चाहिँ अङ्गीकृत भए पनि हुने ले त कन्ट्राडिक्टरी दिन्छै दिँदैन भोलि।
तपाईँ ठिक छ, यो जुन कन्ट्राडिक्ट कुरो तपाईँले उठाउनु भयो ठिक छ, ठिक छ।
भनेपछि दर्शनमै तपाईँहरूको यो दर्शनै भएन क्या, आधार जे आधारमा गाडी राखिरहनु भएको छ अङ्गीकृत नागरिकतावाला, यही समस्या देखियो।
यहाँले अलिकति यहाँले संविधान संशोधनको जरुरी छ भन्ने कुरोको अलिकति त्यसलाई अहिले पनि त्रुटि छ संविधानमा र अहिले केही एउटा चाहिँ होइन त्यो कुरो राख्नु भएको छ।
यसमा नि संशोधन जरुरी देखियो नि त।
त्यो कुरोलाई अब हामीले अब थप्दाखेरि अङ्गीकृत मन्त्री पनि भन्ने कुरो चाहिँ संविधान संशोधन आएको छ भने तपाईँकै अहिलेकै छलफल र बहसले हामीलाई पनि अब आउँछ
अहिले त प्रस्ताव त अर्कै आइराखेको छ, राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्रीलाई मात्रै अङ्गीकृत नागरिकवालालाई नदिने अरूलाई दिने भन्ने झन् झन् स्वयं आइरहेछ अहिले।
त्यो गरौँला, होइन? अब अझ तपाईँको संविधानमा क्लियर मन्त्रीको कुरो के, अरू त्यस्ता संवैधानिक प्रमुखहरूको कुरो के, त्यो पनि राखौँला, होइन? थप त्यसमा संशोधनको कुरोमा अब अङ्गीकृत नागरिकता जो व्यक्तिलाई मन्त्री पनि नबनाउने अरू पनि नबनाउने भन्ने कुरो थप्नु पर्ने कुरो सुझाव हुनसक्छ, होइन? तर अहिले हिजो जे व्यवस्था छ
ल्यायो हुन्छ नि त, एमाले प्रस्ताव ल्यायो हुन्छ।
मैले सुशीलजी हेर्नुहोस्, मैले सुरुमा जुन कुरो उठाएँ, तपाईँले चाहिने प्रजातान्त्रिक मूल्य र मान्यतालाई चाहिने स्वीकार गर्नु भएन, मूल्य र मान्यता त्यो प्रजातान्त्रिक मूल्य र मान्यता अनुरूप अगाडि बढ्नु भएन भनेदेखि जसरी चाहिने यो मागहरू बढ्दै गइरहेको छ नि, र तपाईँले सधैँ त्यही मागलाई चाहिने एड्रेस गरेर हिँड्नुभयो भनेदेखि प्रधानमन्त्री पनि हुनुपर्छ भन्ने माग एक दिन आउँछ।
अब ल्याउन हजुर
त्यस कारणले तपाईँले संस्कार कसरी विकास गरिराख्नु भएको छ, होइन,
माग आउँदैमा के हुन्छ त भने? माग त आओस् न, त्यो माग जायज छ कि नाजायज छ कि भन्ने निर्णय गर्ने तल त संसद हो नि त।
राजनीतिक संस्कृतिलाई तपाईँले कसरी विकास गरिराख्नु भएको छ त्यता हेर्नुहोस्। तपाईँले चाहिने आज एउटा माग आयो त्यसलाई पुरा गर्दै जानुभयो, भोलि अर्को माग आउँछ तपाईँ त्यसलाई पनि एड्रेस गर्दै जाने हो भनेदेखि एक दिन यो देशमा प्रधानमन्त्री पनि अङ्गीकृत नागरिक हुने भन्ने चाहिने आउँछ त्यो, र त्यसलाई तपाईँले ठेक्न सक्नुहुन्न।
माग नसुन्ने त
त्यस कारणले त्यसलाई
भनेपछि मागै नसुनौँ होइन, अहिलेदेखि नै नसुनौँ, कान बन्द गरेर बसिदिउँ।
चाहिँ तपाईँले एड्रेस गर्नु पर्यो विभिन्न किसिमका कूटनीतिक माध्यमहरूबाट।
त्यही त एड्रेस गर्ने हो भने सुन्नुहोस् त, यसको लजिक दिनु पर्यो कि अङ्गीकृत नागरिकवाला कार्यकारी पदमा आउँदाखेरि के हुन्छ भन्ने लजिक दिनु पर्यो, राष्ट्रलाई जनतालाई के फाइदा बेफाइदा हुन्छ भन्ने लजिक दिनु पर्यो, अन्तर्राष्ट्रिय अनुभव के छ भन्ने तर्क दिनु पर्यो।
हजुर, सो त देखिराखेको छ।
तपाईँहरू
तपाईँ हेर्नुहोस् न, ठुलो पार्टीहरू जो अहिले यो सत्ताको लडाइँ हो, यो सत्ताको खेलमा त्यो पनि हुन्छ। एक दिन को प्रधानमन्त्री हुने हो त्यसले चाहिँ नि त्यो माग पनि तेरो पुरा गरिदिन्छु भनेर चाहिँ नि भन्ने दिन आउँछ त्यो पनि। त्यस कारणले भने यो राजनीतिलाई हामीले चाहिँ नि मूल्य र मान्यतामा आधारित बनाउन सकेनौँ र यसले मुलुकलाई चाहिँ नि अधोगतितिर लिएर गइराखेको अवस्था छ। तपाईँले जबसम्म आफूलाई जब डेमोक्रेटिक फोर्स भनेर भन्नुहुन्छ, राजनीतिक सिस्टममा हामी छौँ भनेर भन्नुहुन्छ भनेदेखि त्यो राजनीतिक मूल्य र मान्यतालाई स्वीकार गर्नु पर्यो। तपाईँ जसरी चाहिँ राप्रपा नेपालले आफूले चाहिने स्वीकार नगरेको संविधानलाई पनि एउटा डेमोक्रेटिक मूल्य र मान्यतालाई विश्वास गरेर हामीले यसलाई मान्यौँ, तर आलोचनात्मक समर्थन गर्छौँ, हामी जनता कहाँ जान्छौँ, अर्को मत विश्वासको मत लिएर आउँछौँ र संशोधन गरेर आफ्नो मुद्दालाई स्थापित गर्छौँ भनेर जुन हामीले आँटले चाहिने यो हाम्रो विश्वास चाहिने स्थापित गऱ्यौँ, त्यसै गरी सबै राजनीतिक शक्तिले गर्नु पर्यो। होइन भनेदेखि त तपाईँ जहिले पनि देशमा अस्थिरता र अशान्ति आउँछ। तपाईँले त्यो अस्थिरता अशान्तिलाई सधैँ एड्रेस गर्नुभयो भनेदेखि त त्यो डिमान्ड झन् झन् बढेर जान्छ। त्यस कारणले तपाईँले जबसम्म डेमोक्रेटिक मूल्य र मान्यता
भनेपछि तपाईँहरूको माग चाहिँ सिधै जनता कहाँ लिएर जाने चुनावमा, अब जे गर्छन् जनताले
प्रष्ट, हामी त प्रष्ट हो, हामीले हाम्रो एजेन्डालाई स्थापित गराउन सकेनौँ। अब हामी हाम्रो एजेन्डा जनता कहाँ लिएर जान्छौँ, जनतालाई भन्छौँ तपाईँहरूले दिएको जुन मत हो 24वटा मत, त्यो 24वटा मत पर्याप्त भएन, यसले हाम्रो एजेन्डालाई स्थापित गराउन सकेनौँ, अब तपाईँले हामीलाई पर्याप्त मत दिनुहोस्, हामी संविधान संशोधन मार्फत चाहिँ नि हाम्रो एजेन्डा स्थापित गर्छौँ भनेर जनता कहाँ जान्छौँ।
राजतन्त्र फर्काउँछौँ, सङ्घीयताको विरोधमा जान्छौँ, राजतन्त्र फर्काउँछौँ होइन, पुरानैतिर लैजान्छौँ होइन।
अब हामी प्रष्ट छ, हामी त जान्छ, हामीलाई त त्यो एजेन्डा हामीसँग छँदैछ नि। भोलिका दिनमा हामीले त्यो जनतामा भोलि सबै राजनीतिक शक्ति त्यसमा आउनु पर्यो।
कोही अब रमाइलो छ क्या, कोही अहिलेकै संविधानमा जे छ यो पनि पुगेन, अझै अगाडि जानुपर्छ भन्छन्, कोही अहिलेकै संविधानमा धेरै भइसक्यो पछाडि आउनुपर्छ भन्छन्। यो भने के हो, गर्ने के हो, जनता रनभुल्नमा छन् है।
अब भन्नुहोस् न, एकदम त्यही हो। तपाईँले प्रजातान्त्रिक मूल्य र मान्यतामाथि विश्वास गर्छु भनेर मुखले भन्ने, व्यवहारमा नदेखाउने भन्ने बित्तिकै त्यो कन्ट्राडिक्टरी हुन्छ।
ए म पार्वतजी कहाँ आउँछु।
अरे त्यो कन्ट्राडिक्टरीले चाहिँ नि यस्ता कुराहरू चाहिँ तपाईँले अहिले भनेको जस्तो कुरो यो माग अझ बढ्दै जान्छ।
पार्वतजी, तर एउटा कुरो आइरहेको छ नि यहाँ, मधेसी मोर्चाको यो संविधान संशोधनको प्रस्ताव ल्याउने, जनताको मागलाई सम्बोधन गर्नको लागि मानेन एमाले भन्ने, यो पार्दै जनतालाई यो पार्दै निर्वाचनमा जाने, फेस सेभिङ शब्द प्रयोग गर्नुभएको थियो नि, यो खालको प्रस्ताव ल्याएर निर्वाचनमा जाने र एमालेको मत घटाउने मधेसमा भन्ने पोलिटिकल स्ट्राटेजी थाहा छ एमालेलाई राम्रोसँग?
सुशीलजी, अत्यन्त यो प्रति एमाले सचेत छ। एमाले कुनै पनि
एमाले भोट आउँछ कि आउँदैन भन्ने बाहेक अन्त केमा सचेत छ र छन त?
मतदानको चिन्ता होइन, होइन सुशीलजी, ठिक छ, तपाईँले पनि त्यो विश्लेषण गर्न पाउने स्वतन्त्रता छ, तर एमाले आफ्नो पार्टी एमाले कसरी यो मुलुकको राष्ट्र राष्ट्रियताको निम्ति एमाले के एजेन्डा उठाउनुपर्छ र त्यो एजेन्डाको निम्ति एमाले के गर्नुपर्छ होइन, मतलब होइन, ठिक छ त, होइन, ठिक छ, ठिक छ, ठिक छ, तपाईँलाई आफ्नो दृष्टिकोण हो होइन।
आफ्नो मत आउँछ कि आउँदैन भन्ने बाहेक अन्त सचेतै छैन एमाले। कसलाई मतलब छ राष्ट्र राष्ट्रियताको बारे? कसैलाई मतलब देखिँदैन नि। साँचो अर्थमा कुरा गर्दाखेरि छातीमा हात राखेर भन्नुहोस् त,
आज सुशीलजीलाई नलान, तर हामीलाई होइन, तपाईँको आँखा नदेख्न सक्छ, तर नेपाली जनताले होइन, नेपाली जनताले त देखेको छ।
तपाईँकै दृष्टिकोणले हेरे पनि देख्दिनँ कि म त, के भयो? एमालेकै आँखाले हेरे पनि देखिन्न, राप्रपाकै आँखाले हेरे पनि देखिन्न, काङ्ग्रेसको आँखाले हेरे पनि देखिन्न, माओवादीको आँखाले हेरे पनि देखिन्न।
ठिक छ, मेरो कुरो त सुन्नुहोस् तपाईँ होइन। अब तपाईँ यदि चाहनुहुन्छ होइन, तपाईँको दृष्टिकोण नै हामीलाई सुनाउने हो भने त हामीलाई किन बोलाउनुहुन्थ्यो तपाईँ होइन?
भन्नुहोस् न,
त्यसैले पहिलो कुरो त हाम्रो सुन्नुहोस् अनि तपाईँको कुरो राख्नुहोस् होइन।
दृष्टिकोण क्लियरली भन्नुहोस् त।
तपाईँले नै एमालेको दृष्टिकोण दिने हो भने तपाईँ प्रवक्ता त होइन, होइन त, होइन, तपाईँले देख्ने र नदेख्ने कुरो तपाईँको कुरा होला होइन
मेरो कुरो के भन्ने सुन्नुहोस् त पार्वती, सुन्नुहोस् त। न एमाले राष्ट्रको लागि गरिरहेको देख्छु, जनताको हेरौँ, जनताको जनजीविकाको प्रश्नमा हेरौँ न, न एमाले गर्यो, न राप्रपाले गर्यो, न माओवादीले गर्यो, न काङ्ग्रेसले गर्यो।
त, होइन,
अहिले जनतालाई सोधौँ त के भइरहेको छ?
ठिक छ, ठिक छ।
यो देशमा गणतन्त्र छ।
जनताले त सोधेर तपाईँ जनताको मतदानबाट त आइसक्यो त, एमाले दोस्रो शक्ति त हो मुलुकको है।
यसको अर्थ के अब? यसको अर्थ एमाले जे गरेको छ?
तपाईँले अर्को निर्वाचन पर्खनुहोस्, एमाले कुन शक्तिमा आउँछ भन्ने कुरो त्यस बेला तपाईँले भन्नुहोस्। अहिले तपाईँले विश्लेषण गर्ने र एमाले कुन के हो भन्ने कुरो तपाईँले निष्कर्ष निकाल्ने अहिले ठाउँ होइन, प्रश्न होइन, प्रश्न हो, तपाईँले उत्तर दिँदैछु म।
प्रश्न हो मेरो प्रश्न, उत्तर पाउनु पार्वती।
त्यसैले विशेष के हो भने अहिले एमाले जुन किसिमको अब निर्वाचनमा कमजोर बनाउने, संविधान संशोधन गर्ने र एमालेलाई एक्लो बनाएर जाने भन्ने कुरोमा एमाले तर्सेर एमाले अहिले अहो अब संशोधन हुनेछ, संशोधनमा तपाईँको एमाले एक्लै हुनेछ र मधेसको मतबाट मधेसी जनताले चाहिँ एमालेलाई मतदान गर्ने छैनन् भन्ने चिन्ताबाट एमाले आफ्नो एजेन्डाबाट पछि पर्ने छैन। एमाले आफ्नो एजेन्डामा एक्लै भए पनि होइन,
तर एमाले अध्यक्ष केपी ओलीजी यतिखेर संविधान संशोधनमा तयार भइसक्नुभयो भन्ने सुनिन्छ नि,
ठिक छ, संविधान संशोधन त एउटा आवश्यकता र जस्टिफाई भयो भने त गर्ने भन्ने त भनेकै छ नि।
त्यो जस्टिफाई गर्ने आधार के?
त जस्टिफाई त उचित
एमालेलाई भोलि हुने फाइदाको आधार हो कि यो राष्ट्र र जनतालाई हुने फाइदाको आधार हो?
राष्ट्र र जनताकै हितमा ल ठिक छ, चुनाव रोकियो मधेसवादी दलकै कारण अहिले पुनर्संरचनामा तपाईँ 2 नम्बर प्रदेशबाट अहिले जुन आफ्नो आयोगमा प्रतिवेदन पेश गरेको छैन। एक ढङ्गले यी सबै कुरोलाई हेरेर मुलुकलाई एउटा फेरि पनि अग्रगति दिन सकिन्छ, मधेसवादीहरूको सम्बोधनलाई पनि उचित व्यवस्थापन गर्न सकिन्छ कि एमाले आफ्नो जुन एजेन्डा उठाएको थियो एजेन्डाभन्दा बाट हटेर होइन, होइन, होइन,
ल ल, के के गर्नु पर्ला त? ल, मधेसवादी दलको नि सम्बोधन गरिदिनको लागि राष्ट्र मुलुकलाई जनतालाई हित हुने के के गरिदिनु पर्ला त?
त्यो उनीहरूको मागे के हो त यो होइन, ठिक छ, त्यो त प्रस्ताव आउनु पर्यो नि, प्रस्ताव आउनु पर्यो त अहिले त सरकारले प्रस्ताव ल्याउनु पर्यो होइन।
एमालेलाई थाहा होला नि त, थाहा छ कि छैन? त्यही गर्दै भयो नि त, त्यही गर्दै भयो नि त। ल म आउँछु सुशीलजी।
त्यो सदनमा तपाईँको चाहिँ कुनै बिजनेस नेसन सरकार छलफलमै छ भने त्यस उप फेरि छलफल हुनेछ नि त
होइन होइन, ठिक छ कि जस्तै सुन्नु न, यो राष्ट्रलाई अथवा मधेसलाई, पहाडलाई, हिमाललाई के के हुनुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा त कम्तीमा तपाईँलाई थाहा होला भन्ने एजम्सन मेरो।
होइन। थाहा भएर तपाईँको संविधानमा व्यवस्था भएकै छ नि, त्यो त अनावश्यक तपाईँको चाहिँ होइन माथि आउनु पर्ने विषय त त्यही एउटा मधेसलाई एक प्रदेश बनाउने कुरा न हो,
त्योभन्दा माथि आउनुपर्छ कि पर्दैन? अब त्योभन्दा दुई प्रदेशको कुरा आइरहेको छ अहिले त विकल्पमा।
दुई त्यो हामी त्यो चाहिँ यदि मान्य छैन, म सांसदको हिसाबले देश टुक्र्याउनु पछि र मधेसलाई तपाईँको त्यो पक्षमा छेउ छैन, हामी त्यो मतदानको रूपमा आफ्नो
मान्ने छ कि छैन एमाले? ल हस्, देश टुक्रिन्छ त्यो गर्दा?
अहिलेको त मधेसवादीहरूको त सोचाइ नै त्यही नै हो,
ए मधेसवादी पृथकतावादी हुन्?
पृथकता भने देश टुक्र्याउने, यो संविधानलाई अस्वीकार गर्ने, यो संविधान जलाउने, मुलुकलाई तपाईँको एउटा अराजकता र एउटा अस्थिरता लाने त शक्ति त हो नि।
ए त्यो कुरो जनता
बहुमतको कदर त गर्नु पर्यो। 90% सांसदहरूले तपाईँको हो राप्रपा नेपालले जुन किसिमको राखेको छ नि, असहमति हुँदाहुँदै पनि एउटा चाहिँ लोकतान्त्रिक विधिलाई त स्वीकार्यो नि।
देखियो, यता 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 90% देखियो। पार्वती सिधा सिधा कुरा गरौँ न, यता 90% देखियो, उता सडकभरि मानिसहरू देखा परे होइन?
सडकभरि कहाँ देख्नुभयो तपाईँ?
त्यत्रो दिनसम्म नाकाबन्दी भयो, आन्दोलन भयो, के हो त्यो?
कहाँ देख्नु? तपाईँको आँखापट्टि कसेको कि को सडकमा आए होइन?
त्यो त्यो 5-5 महिनासम्म के भयो बाबाजी? यो देशमा 5-5 महिनासम्म के हो?
पाँच पाँचमा त तपाईँको त्यो होइन, आन्दोलन त त्यो सीमित तपाईँको आन्दोलन भयो।
आन्दोलन भयो कि भएन भने?
इन्डियाको तपाईँको इन्डियाको जनता आएर आन्दोलन गरिदिएको कुरो देखियो।
अनि के के भयो त? अनि किन रोक्न नसकेका त यो मुलुकले?
त रोकियो त, किन रोकेन?
इन्डियाको जनता आएर आन्दोलन गर्दा के हेरेर बसिरहेको छ त?
रोकिएन, रोकेन होइन, रोक्यो नि त।
सरकारमा त तपाईँ हुनुहुन्थ्यो नि त,
तपाईँले देख्नु भएन रोकिएको होइन, रोक्यो होइन, होइन।
कसरी रोकियो भने? जनताले कति दिनसम्म खाना पाएनन् तपाईँले देख्नु भएन? ग्यास कति दिनसम्म पाएनन्?
त्यो त नेपाली जनताले राष्ट्रियताको निम्ति धैर्यता भयो, त्यसलाई त सम्मान गर्नुहोस् न तपाईँ।
अनि ए भनेपछि खाना नपाइकन त्यसरी बस्नु राष्ट्रियताको
सुशीलजी हेर्नुहोस्, यो
देश
लागि हुन्छ? यो राष्ट्रको लागि त्यतिखेरै अन्य विकल्प खोज्नको लागि के गर्यो त सरकारले?
सरकारले विकल्प खोज्यो।
सुशीलजी एउटा कुरा हेर्नुहोस्, यो अङ्गीकृतको कुरा तपाईँले निकालिहाल्नुभयो र तपाईँले मधेसको कुरा निकाल्नुभयो।
ल सुन्नुहोस्,
म पनि मधेसबाट प्रतिनिधित्व गर्ने, सुन्नुहोस् न,
यो मैले निकालेको कुरो होइन भने लामो समय यो मुलुक यतिखेर मधेसी मोर्चाको आन्दोलनले गर्दाखेरि दुःख पाइराखेको छ।
म मधेसबाट प्रतिनिधित्व गर्ने मान्छे हो, महोत्तरी जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्छे हो, जहाँ चाहिने मधेस आन्दोलनमा धेरै सङ्ख्यामा चाहिने मानिसहरूको चाहिने हताहत भएका अवस्था हो। तपाईँले जहाँसम्म यो अङ्गीकृत नागरिकले चाहिने सर्वोच्च पदहरूमा जान पाउनुपर्छ भनेर जुन भन्नुभयो नि, यो मधेसको आवाज हो भन्ने, माने जुन अब प्रस्ताव आउँदैछ भन्नुभयो, एउटा कुरा बुझिराख्नु सुशीलजी,
मैले त्यो भने, मेरो सुशीलजी मेरो प्रश्न बुझिदिनुहोस् त, मेरो प्रश्न सपाट छ, सुन्नुहोस् न। अङ्गीकृत नागरिकताको सवालको कुरो के हो? नम्बर 1 प्रश्न, अहिलेको एक्जिस्टिङ व्यवस्थामा मन्त्रीलाई चाहिँ अङ्गीकृत नागरिकवालालाई मन्त्री बन्न दिइएको छ, त्यसको दर्शन मलाई भनिदिनुहोस्, नेपाली जनतालाई भनिदिनुहोस्, एउटा कुरो। अर्को एउटा प्रस्ताव आउँदैछ भन्ने छ जहाँ चाहिँ कार्यकारी 3 अथवा 4वटा पद मात्रै जान्न पाउने, अन्त पाउने भन्ने आउँदैछ, यसको दर्शन के हो मलाई भनिदिनुहोस्, त्यति मात्रै
होइन, अङ्गीकृत नागरिकले राजनीतिक अधिकार पाउनु हुँदैन भन्ने मान्यता राख्ने राप्रपा नेपाल हो।
भने के भोटै हाल्न पाउँदैन भने हो? राजनीतिक अधिकार भोट हाल्ने अधिकार पाउँछ।
होइन, भोट हाल्न पाउँछ उसले, उठ्न पाइँदैन, महत्त्वपूर्ण पदमा चाहिँ जान पाइँदैन भन्ने जुन पहिला व्यवस्था थियो त्यही व्यवस्थाको कुराहरू हामी गर्छौँ।
कहिले व्यवस्था थियो यो?
अब यो तपाईँलाई चाहिँ सुन्नुहोस् न,
यो व्यवस्था कहिले थियो? अङ्गीकृत नागरिक, सुन्नुहोस् त, अन्तरिम संविधानमा छैन यो व्यवस्था, होइन? योभन्दा अगाडि पनि चुप छ संविधान, होइन?
यो पञ्चायतको व्यवस्थामा पनि थियो यो कुरो, होइन?
कोन मलाई पल्टाएर देखाइदिनुहोस् न,
अङ्गीकृत नागरिकले मतदान गर्न पाउने, उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था पञ्चायतको संविधानमा पनि थियो त्यो कुरो।
कहिलेको संविधानमा थियो?
र जब नागरिकता वितरण गरियो नि यो देशमा, यो 62-63 पछिको जुन चाहिँ नागरिकता वितरण गर्ने कार्यक्रम हो, तपाईँलाई म मधेसको अलिकति एउटा सानो तपाईँलाई जेस्चर म बताइदिन्छु। हेर्नुहोस्, हिजो मधेसमा चाहिने नागरिकता 3 जना 4 जना नागरिकले सिफारिस गर्ने बित्तिकै नागरिकता दिने प्रावधान ल्याइयो।
छिटो।
दशौँ लाखभन्दा बढी चाहिने नागरिकहरू, भारतीय नागरिक, विदेशी नागरिकले नेपाली नागरिकता लियो। त्यो बेलामा मधेसका नागरिकहरूले केही बोलेन, केही पनि बोलेन। तर तपाईँ अहिले मधेसमा जानुहोस्, जो चाहिँ स्थानीय मधेसी हो त्यो सबै मधेसी असन्तुष्ट छ। त्यो हिजो चाहिँ नयाँ नागरिकता लिएर अहिले तपाईँ जिल्ला कार्यालयहरूमा, मधेसको जिल्ला कार्यालयमा जानुभयो भनेदेखि सबैभन्दा बढी मधेसीहरूले नै त्यो चाहिँ इन्डियाबाट आएको चाहिने व्यक्तिले नागरिकता लिएकोमा मुद्दा अहिले चाहिने हाल्ने क्रम चाहिँ तीव्र रूपमा छ।
भनेपछि गैर नेपालीले नागरिकता लिए, गैर नेपालीले नागरिकता लिए
लिए, व्यापक रूपमा लिए नि,
सरकारमा, त्यसपछि तपाईँको दल नै गयो।
व्यापक रूपमा लिए नि।
अब के हेरेर बस्या त भने सरकारले? क्यान्सल गर्नुहोस् सबैलाई, सबैलाई समातेर जेल हाल्नुहोस्, सिडिओ साहबलाई कारवाही गर्नुहोस् भने यस्ता कुरा नगरौँ न कृपया।
हामी सरकारमा जाने भने छैन, सुन्नुहोस् न, हामी सरकारमा जाने भने त यो धेरै पछिको कुरा हो।
हेर्नुहोस् त, यस्ता कुरा गरेर हुँदैन सुशीलजी।
यो संविधान वितरण भयो, यो नागरिकता वितरण भएको त धेरै पहिलेको कुरा हो।
यो सुन्नुहोस् है, यो देशमा पटक पटक सरकारमा गइसकेका दलका महत्त्वपूर्ण नेताले यस्ता कुरा गर्न छोडिदिउँ भने गैर नेपालीले नागरिकता लिएछ भने सिडिओ साहबलाई समेत कारवाही गरौँ, यस्ता गफ गरेर हुन्छ?
हामी पछि हेर्नुहोस्, हामी सरकारबाट हटेपछिको कुरा हो त्यो। हामी सरकारमा हुँदाखेरि त तपाईँको चाहिने राजाले त्यो विधेयकलाई चाहिने सर्वोच्चमा पठाएर सर्वोच्चले यो विधेयक लागू हुँदैन भनेर निर्णय गरेको विधेयकलाई 62-63 पछिको आन्दोलनपछि चाहिने त्यो लागू गरेर नागरिकता वितरण गर्ने काम गरियो हो।
सुन्नुहोस् न एकैछिन सुशीलजी, मधेसका समस्या अथवा पहाडका समस्या, जनताका समस्या राजनीति गर्ने बहाना मात्रै कृपया नबनाऊ।
होइन, अहिले मधेसको
यहाँ पार्वतजी भन्दै हुनुहुन्थ्यो अरूको दृष्टिकोण तपाईँले भन्ने होइन। यतिखेर यो देश गणतन्त्र लोकतन्त्र भयो भने जनताको लागि के फरक छ, होइन? एउटा नेताको लागि चाहिँ मैले अन्यथा भन्न खोजेँ होइन, कुनै अमुक नेतालाई के भन्न खोजेँ होइन, उसलाई चाहिँ उपचार खर्च सम्पूर्ण राज्यकोष ढुकुटीबाट हुने, एउटा जनता खान नपाएर मरिराखेको छ, ऊ कुपोषणबाट ग्रसित छ, एउटा सुत्केरी अस्पतालमा उपचार नपाइकन मर्छे, त्यो चाहिँ कसले हेर्ने?
तपाईँसँग म 100% सहमत केमा छु भनेदेखि नि, 7 सालदेखि जनआन्दोलन भइरहेको छ यो देशमा। 7 साल, 36 साल, 46 साल, 62 साल। हामी इन्डियामा एकचोटि जनआन्दोलन भयो, त्यसले एउटा चाहिने मार्गचित्र बनायो। आज इन्डिया चाहिने शक्तिशाली देशको रूपमा स्थापित।
समस्या कहाँ जनआन्दोलनमा हो सुशीलजी? समस्या कहाँ हो?
नेपालमा 4 चोटि जनआन्दोलन भइसक्दाखेरि पनि नेपालले चाहिने राजनीतिक बाटो चाहिने पहिल्याउन सकिरहेको अवस्था छैन।
समस्या को यी दलहरू हुन्?
भन्नुहोस् न, किन यसमा चाहिने यो गम्भीर हुनुपर्छ कि पर्दैन?
त्यही त सोधे क्या,
आज चाहिने आज जनताबाट संविधान निर्माण भइसकेको, संविधान चाहिँ नि कार्यान्वयन हुन नसक्ने अवस्था।
सोधेकै त्यही हो प्रश्न। यो देशमा अहिले पनि सुन्नुहोस् न, अहिले पनि र हिजोको अवस्थामा जनताको र आजको अवस्थामा जनताको परिस्थिति परिवर्तन हुँदैन भने यसलाई चाहिँ राजनीतिक परिवर्तन भयो भनेर जनताले कसरी मानिदिने? ल म पार्वतजी तपाईँ कहाँ आउँछु है, तपाईँ दृष्टिकोणको कुरा गर्दा हामी भन्ने हो दृष्टिकोण तपाईँ होइन भन्दै हुनुहुन्थ्यो।
ठिक छ सुशीलजी, मैले दृष्टिकोणको कुरो गर्दाखेरि मैले पृष्ठभूमिसँग के भन्छु भने अहिले जुन बहस छ मधेसवादी आन्दोलन र संविधान संशोधनको कुरामै सीमित छ। मैले के स्मरण गर्छु भने अहिलेसम्म तपाईँको मधेसवादी दलहरू, मैले जति मधेसवादी दलका नेताहरू देख्छु मधेसी मोर्चाको बिचमा भएका, त्यो नेपाली काङ्ग्रेसबाट गएका नेताहरू त्यहाँ छन्, एमालेबाट गएका छन्, माओवादीबाट गएका छन् र अन्य दलबाट गएका दलहरू छन्। उहाँहरूको माग हिजो विगतदेखि नै हो, विगतदेखि नै उहाँहरूले होइन मधेसवादीहरूको माग थियो।
माग यो नेताको मात्रै हो? त्यही त मलाई
त्यो मागले आज नेपाली काङ्ग्रेस होइन, मैले मेरो कुरो राख्नुहोस्, सुन्नुहोस्, मेरो कुरो पुरा भएपछि त्यो जनता अथवा त्यो पार्टीको माग र मधेसवादी दलहरूको माग र, तर त्यो माग हिजो विगतदेखि नै तपाईँको यो मुलुकलाई, यो मुलुकको राष्ट्रियतालाई कमजोर बनाउने मागहरू हुँदै जाँदा आज त्यो ती मधेसवादी दलले राखेको मागहरूले र उनीहरूको प्रस्तावले कि काङ्ग्रेसलाई तपाईँको तानेर त्यहाँ पुर्याउन सकेन।
यति कुरा भनिदिनुहोस् न, यो माग कसको, नेता कि जनताको? कुन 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 माग? होइन,
काङ्ग्रेसबाट उछिटेर अहिले अरू दलहरूको मधेसवादी दलको नेता छन्। एमालेलाई त्यो पार्टीले त्यहाँ लान सकेन, एमालेबाट टुक्रेर मधेसवादी दलका नेताहरू बन्न पुगेका छन्। माओवादीलाई त्यहाँ पुर्याउन सकेन, उनीहरूको मागमा पुर्याउन सकेन त्यहाँ माओवादी।
त्यसो भए मलाई सपाट ढङ्गले भनिदिनुहोस् त, मधेसवादी दलले उठाएको कुन चाहिँ दल राष्ट्रघाती दल हो, कुन चाहिँ माग?
त्यसैले मैले तपाईँलाई भन्नु खोजेको कुरो के हो भने आज पार्टीहरू आज कुनै पनि राजनीतिक पार्टीहरू आज संविधान संशोधनको नाममा आज मधेसवादीले तपाईँको देश टुक्र्याउने, राष्ट्रियतालाई कमजोर बनाउने काम र संविधानलाई, यो संविधानलाई कार्यान्वयन नगर्ने, यो संविधानलाई खारेज गर्ने मागमा आज कङ्ग्रेस पनि सहमत हुन सक्दैन। अहिले कङ्ग्रेसले सहमत गरे पनि माओवादी पनि सहमत हुन सक्दैन, एमाले त सहमत त्यो एजेन्डामा छँदैछ।
तपाईँले संवेदनशील कुरा भनिराख्नु भएको छ, मलाई भनिदिनुहोस् न, मधेसवादी दलले उठाएको कुन चाहिँ माग चाहिँ राष्ट्रलाई कमजोर बनाउने छ?
यो एमालेको दृष्टिकोणको। त्यसैले मधेसवादी दलहरू, मधेसवादीका दलका नेताहरू, त्यसै मैले देखेँ मधेसवादी, मैले विश्लेषण गरेँ, आज कुनै पनि मधेसवादी मुद्दा उठाएर तपाईँको पार्टी स्थापना गरेको छैन।
माग नै भनिदिनुहोस् न, माग कुन चाहिँ माग हो?
एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट उछिटेर गएको पार्टीहरू नै त्यहाँ मोर्चा बनाएको छन्, होइन?
ल ल होइन, तपाईँले भने यो ठिक होला क्या, यो अहिले मधेसवादी दलका नेताहरूको समस्या होला।
त्यसैले आज एमाले मात्रै होइन,
मैले एजेन्डामा कुरा गर्दा, मागमा कुरा गर्दा कुन चाहिँ त्यस्तो माग मधेसवादी दलले अहिले उठाइराखेका छन् जुन माग चाहिँ राष्ट्रघाती हुनेछ, त्यो भनिदिनुहोस् न,
राष्ट्रघाती तपाईँको पहिलो कुरो त तपाईँको अङ्गीकृतको मुद्दा उठाउनु पर्ने विषय अहिले हिजै संविधानमा थियो।
कुन चाहिँ हो त्यो माग? यो ल ठिक छ, ल अङ्गीकृत नागरिकवाला जुन कुरा छ, एक
अहिले तपाईँको एक मधेस प्रदेश उहाँहरूले जे कुरो उठाइँदैछ, हाम्रो त हिमाल पहाड तराई त तपाईँको यो बिचमा त सबै मिलेरै बस्नुपर्छ भन्ने धारणा त हो नि, स्वाभाविक रूपमा त्यो धारणा त हो नि। उहाँहरूको माग के त? आज उहाँहरूले चाहिँ दुई प्रदेशमा जानुपर्ने त जरुरी छैन।
दुई प्रदेशमा जानुभयो उहाँहरू,
यो
अनि दुई नम्बर प्रदेश चाहिँ तपाईँले पहाड पनि नमिसाइकन किन बनाएको त? एमाले पनि सहमत गर्यो, अनि उहाँहरूको माग किन पुरा गरेको यदि राष्ट्रघात हुन्थ्यो भने?
उहाँहरूको मागै त्यो हो नि त पहिला, होइन? त्यो होइन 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 उहाँहरूको माग यस मतलब त्यो जुन चिज हो, उहाँहरूको जुन चिज हो त्यसलाई दियो, त्यो त उहाँहरूकै माग हो नि त।
यसले राष्ट्रको विरोध गर्दै हुन्थ्यो भने, विरोधी थियो भने किन गरे? कसलाई चित्त बुझाउन गरे?
तर त्यसलाई टुक्र्याउने कुरो जुन किसिमको तराईलाई एक एउटा प्रदेश बनाउने कुरो हो, होइन?
होइन होइन, तपाईँहरूको अनुकूल मिल्यो भने चाहिँ पहाड नमिसाइकन दुई नम्बर प्रदेश बनाइदिनु पनि हुने, अनि अर्कोमा बनाऊ भन्दाखेरि राष्ट्रघात हुने। हिजो जेठ 25 गते 16 बुँदे सहमति गर्दै गर्दा राति 8 प्रदेशमा आउँदाखेरि त्यो एकदम हुने, त्यस्तै 6 प्रदेशमा आउँदा नि हुने, 7 प्रदेशमा जाँदा पनि हुने।
यो उहाँहरूको राष्ट्रियता पनि बडो, उहाँहरूको माग पनि तपाईँको कस्तो देखिन्छ भने शुद्ध एमालेको विरुद्धमा देखिन्छ।
अनि
हामीले स्मरण गरेका छौँ, आज उहाँहरू संविधान बहिष्कार गर्नुहुन्छ, संविधान संशोधनबाट तपाईँहरूको चाहिँ अलग बहिष्कार गर्नुहुन्छ, तर उहाँहरू जब एमालेको विरुद्धमा मतदान गर्नु पर्यो भने चाहिँ उहाँहरू आइहाल्नुहुन्छ, होइन?
प्रधानमन्त्रीको निर्वाचन आउँछ, आइहाल्नुहुन्छ। अनि किन यति चिडाएको त मधेसवादीलाई तपाईँहरूले?
त्यो चिढाएको होइन, त्यो चिढाएको होइन, त्यो उहाँहरूको त्यो चाहिँ फोबिया भयो त्यो कि यो राष्ट्रियताको मुद्दा उठाउने पार्टी र मधेसलाई तपाईँको चाहिँ यो जुन उनीहरूले राखेको देश टुक्र्याउने मुद्दामा चाहिँ एमाले चाहिँ तपाईँ बाधक छ, एमाले लचिलो बन्ने हो भने चाहिँ भन्यो।
किन त नत्र यो भन्नुहोस् किनभने होइन, मैले कुरा अघिदेखि बुझिरहेको छैन कि कसले देश टुक्राउन खोज्यो मुलुकमा?
त्यसैले मधेसवादीले टुक्र्याउनु खोज्यो, त्यो कुरोमा त सिधै छ, त्यसमा त दुई मतै छैन।
टुक्राउनै खोज्यो है? हो सुशीलजी, मधेसवादी दलले देश टुक्राउन खोज्यो?
त्यो फेरि मधेस है,
नारा लागेकै हो
हजुर,
मधेस आन्दोलनको बेलामा नारा लागेकै हो। त्योभन्दा अगाडिको मधेस आन्दोलनमा भारतीय झन्डा नेपालको घर घरमा झुन्ड्याएकै हो।
भनेपछि त यसो गर्नु पर्यो नि त सुशीलजी, त्यसो हो भने त त्यहाँका मधेसी जनताका जायज माग के रहेछन् सम्बोधन गरिदिनु पर्यो नि त। यतिखेर काङ्ग्रेसले सबभन्दा बढी मत त्यहाँबाट पाछ, एमाले पाछ, माओवादीले पाछ। तपाईँ आफै भन्नुभयो म मधेसको प्रतिनिधि हुँ, मधेसको जायज माग के रहेछन् भन्ने कुरो जायज मागलाई सम्बोधन गरिदिउँ।
हो।
त्यति गरिदिइसकेपछि टुक्र्याउने हिम्मत, टुक्र्याउँछु भन्ने हिम्मत कसैले नगर्ला।
मधेसको मैले तपाईँलाई अलिकति प्रश्न अलिकति बनाउन सकिनँ। यसपालिको मधेस आन्दोलन भ्रम सिर्जना गरेर जनतालाई सडकमा ओह्रालिएको थियो। के भनिएको थियो भनेदेखि जब चाहिँ मधेसवादीले चाहिँ यो संविधान निर्माण प्रक्रिया छोडेर मधेस गयो, त्यो बेलामा उनीहरूले के भन्यो भनेदेखि अब बन्ने संविधानमा चाहिने भारतबाट बिहा गरेर आएको महिलाबाट जन्मेको बच्चाले नागरिक अधिकार पाउँदैन, राजनीतिक अधिकार पाउँदैन, संविधानमा हुन नसके भएर हामीले बहिष्कार गऱ्यौँ भनेर उहाँले एकलौटी मधेसमा गएर त्यो प्रचार गरे भएर त्यहाँ जनताहरू सडकमा आएछ। तर जब कुरा जनताले बुझे, अहिले त्यो अवस्था होइन। अहिले कुनै पनि चाहिने इमान्दार चाहिने मधेसी जनताले चाहिने यो अङ्गीकृत नागरिकले चाहिने राजनीतिक अधिकार पाउनुपर्छ भन्ने पक्षमा कोही पनि छैन। र जुन किसिमबाट चाहिने नक्कली नागरिकता विदेशीले नागरिकता लिएर चाहिने अहिले सदरमुकामहरूमा हालीमुहाली गरिराखेको छ त्यो विदेशीहरू नयाँ नागरिकता लिएर, त्यसको टोटल विपक्षमा अहिले त्यहाँका जनताहरू छन्। अहिले मधेसको अवस्था बेग्लै छ।
त्यसो भए ल हुन्छ, ल यस संविधान संशोधनकै अलिक कङ्क्रिट कुरा गरौँ। पार्वतजी, के केमा संविधान संशोधन प्रस्ताव आयो भने चाहिँ एमाले मान्ने हुन्छ त्यो कुरा?
तपाईँले भने जस्तै मधेसवादी दलहरू मधेसी जनताको हितमा ठिक छ, उहाँहरू युगौँदेखि पछि पर्नु भएको छ, राज्यको मूल स्ट्रिमबाट उहाँहरू पछि परेको उहाँहरूको मुद्दा छ। उहाँहरूलाई त्यो मेन स्ट्रिममा ल्याउने र उहाँहरूको मधेसवादी जनताको, मधेसी जनताको आर्थिक रूपान्तर, राजनीतिक रूपान्तर, समृद्धिको निम्ति त्यस्ता एजेन्डाहरू साँच्चै आउँछन् भने एमाले त्यसको ठिक छ, ठिक छ ल्याउनुपर्छ र त्यो त्यसको निम्ति आएको संविधान सबै चिज संविधानमा लेखेको चिजले मात्रै ल्याएको छ।
आउँछ न होइन, एमाले ल्याउनु पऱ्यो नि त, दोस्रो दल हो नि मधेसको एमाले, अनि किन नल्याएको त? खोइ त किन नल्याएको त?
तपाईँको अहिलेको तपाईँको एमालेको जुन किसिमको आर्थिक नीति तथा कार्यक्रममै त्यो कुरो त आएको छ नि, होइन?
आर्थिक नीतिले मात्रै हुँदैन, राजनीतिक रूपमा उहाँहरूलाई पछि पारियो, राजनीतिक रूपले विभेदमा पारियो भन्ने उहाँहरूको जुन गुनासो छ त्यसलाई सम्बोधन गरिदेऊ न त।
संविधान राजनीतिक रूपमै पनि त व्यवस्था छ, विभेद हो, गुनासो छ, त्यसलाई सम्बोधन गर्नको निम्ति एमाले तयार छ,
अनि खै त आफै ल्यायो भने अब आओस् प्रस्ताव भनेर किन हेर्ने त?
होइन? त्यो त सरकारको काम हो नि त, सरकारको काम हो नि त, सरकारले बिजनेस ल्याउनु पर्यो नि त, होइन?
मधेसको ठुलो दल हो, ऊ पनि दोस्रो ठुलो दल, आफू सरकारमा थियो हुनुहुन्थेन तपाईँहरू अस्ति भर्खरसम्म 3 महिना अगाडिसम्म,
ठिक छ, सरकारमा थियो त त्यो कुरो त सम्बोधन गर्ने क्रममा, वार्ता गर्ने क्रममै सरकार परिवर्तन भएकै छ, होइन?
अनि वार्ता गर्नै परेन नि भने आफै नेतृत्व गरे भए नि मधेसको आन्दोलनको, मधेसको मागको गरे भए।
ठिक छ, नेतृत्व गरेको छ। तपाईँ एउटा प्रश्न राख्नुहोस्, एमाले जे जस्तो किसिमले विश्लेषण गरेको छ, आगामी निर्वाचनमा एमाले मधेसबाट मत ल्याएर पहिलो मत आउनेछ भन्ने कुरो आत्मविश्वास छ हामीलाई, होइन?
ल म अलि छिटो हुन्छ भनेपछि संविधान संशोधनको प्रस्तावमा स्वीकार्य छैन एमालेलाई, यो हो कुरो।
उचित नभएकोमा स्वीकार्य छैन।
ए ल सुशीलजी, म अलि पृथक कुरा गरौँ। तपाईँको दलको एकताको कुरा भइराखेको छ होइन, पहिला पनि भएको थियो त्यो तुइयो, अहिले के हुन लाग्यो फेरि
हो हो, अब करिब करिब टुङ्गो भएको छ। 6 गते हाम्रो चाहिँ विधिवत रूपमा राप्रपा नेपाल र राप्रपा चाहिँ एकीकरण हुन्छ।
राप्रपासँग के हुँदैछ? त्यसमा एजेन्डामा के फरक पर्छ? त्यो एकताले राष्ट्रिय राजनीतिलाई फरक पार्ने, जनताले के पाउने, के हुन्छ?
निश्चित फरक पार्छ, किनभने हामीले चाहिँ नि यो देशमा एउटा वैकल्पिक चाहिँ नि प्रजातान्त्रिक शक्तिको आवश्यकता छ।
जस्तै
त्यसले गर्दाखेरि एउटा बलियो प्रजातान्त्रिक शक्ति निर्माण गर्नुपर्दछ।
वैकल्पिक प्रजातान्त्रिक भनेको कस्तो? लोकतन्त्र त एउटै हुन्छ होला, वैकल्पिक अर्को यो त्यो।
होइन, विभिन्न किसिमका शक्तिहरू देशमा छन्, त्यो शक्ति असफल भएर गइराखेको छ। त्यो बेलामा एउटा विकल्पमा एउटा चाहिँ बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहिँ नि को आवश्यकता पर्छ।
तपाईँहरूको मुख्य माग के, नारा के हुन्छ? हिन्दू गणतन्त्र हुन्छ कि संवैधानिक राजतन्त्र हुन्छ?
अहिले हामीले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर हामीले भनिराखेका छौँ। त्यसपछि अन्य कुराहरू चाहिँ नि हामीले 3 महिनाभित्रमा हुने महाधिवेशनबाट हामी टुङ्गो लाउँछौँ।
एकता छिटै हुनेवाला छ।
राजासहितको प्रजातन्त्र त्यो हाम्रो मान्यता हो। राप्रपाका साथीहरूले त्यो कुरालाई चाहिँ नि उहाँले अहिले स्वीकार गर्नुभएको छैन। हामीले यो दुइटै मुद्दालाई हामी चाहिँ नि 3 महिनाभित्र हुने महाधिवेशनमा लैजान्छौँ।
राप्रपाले हिन्दू गणतन्त्र भनिराखेको छ,
उहाँले भनिराख्नु भएको छ, हामीले चाहिँ नि राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भनेर भनिराखेका छौँ।
तपाईँहरूलाई राजा नभए भएन, कुरो त्यहाँबाट बिग्रियो होइन। त्यही वरिपरि कुरो मिल्नेवाला छ, एकता हुनेवाला छ।
निश्चित हो, किनभने प्रजातान्त्रिक ढङ्गबाट चाहिँ नि जब हामीले महाधिवेशनबाट टुङ्गो लाउने भन्ने बित्तिकै त्यो प्रजातान्त्रिक ढङ्गबाट चाहिँ कुरा टुङ्गो लागिहाल्छ।
ल पार्वतजी, अलिकति अघि कार्यक्रम अन्त्यतिर आइसकेका छौँ, सुन्नुहोस् त। यतिखेर जनजीविकाको प्रश्नमा जनताले क्या, हिजो राणापा कालका जनताले, पञ्चायत कालका जनताले, त्यतिखेर त हामीले लोकतन्त्र भएन, प्रजातन्त्र भएन, यो ढलेपछि यस्तो हुन्छ, के भइहाल्छ भने हो नि तपाईँले पटक पटक भने नि।
हजुर,
यतिखेर है 62 63 यतै हामी कति वर्ष भइसक्यौँ, 73 74मा भइसक्यौँ छौँ होइन।
10 वर्ष पुग्न लाग्यो।
अनि के फरक पाए त भने आम जनताले कि अहिले पनि नेताले जुन सुविधा पाउँछन् राज्य कोषबाट, जनताले नपाउने, जनता भगभगै मर्न पर्ने, जनताले स्वास्थ्यको मतलब छैन, संविधानमा ग्यारेन्टी गरेको स्वास्थ्यको अधिकार खै, शिक्षाको अधिकार खै, जम्मै नपुग्ला, प्रस्थान बिन्दु त हुनु पऱ्यो नि। आज पनि नेतालाई मात्रै जम्मै कुरा होइन, जनतालाई वास्तै छैन। हिजो पनि त्यही हुन्थ्यो, पञ्चायत कालमा पनि भने हो नि तपाईँले। अनि तपाईँहरू ठुल्ठुलो गफ गर्नुहुन्छ गणतन्त्रले यो है, सुशीलजीले थपिहाल्नु कम हुन्थ्यो, थाहा नै हुन्न थियो बढी त।
बरु पञ्चायतकालमा कम हुन्थ्यो।
ठिक ठिक छ सुशीलजी, तपाईँले
है। अनि मैले सोधेको जनताको दृष्टिकोणबाट कुन चाहिँ दलले चाहिँ अहिलेसम्म जनतालाई गरे त भने एमाले गर्यो कि काङ्ग्रेसले गर्यो कि माओवादीले गर्यो कि?
कमै हुन्थ्यो।
पछिल्लो आफूलाई परिवर्तनकामी भन्ने त यो हो नि त, काङ्ग्रेस हो, त्यसपछि एमाले हो, पछिल्लो संस्करण माओवादी हो, के के नै गरे भन्ने। जनतालाई चाहिँ के पायो त भने जनतालाई तपाईँले के किन के गरिदिनु भयो त्यो भनिदिनुहोस् न मलाई।
ठिक छ, यो प्रति आज राजनीतिक पार्टीहरूले जनतालाई अत्यन्तै स्वाभिमानी ढङ्गले र नैतिकता र उच्च शिर गरेर जवाफ दिने आधारहरू छैन, यो प्रति म सहमत छु। र जुन नेपाली जनताको सपना हो आर्थिक रूपान्तरको कुरो, राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक क्रान्ति सुरुवात भनेर सबै राजनीतिक दलहरूले आफ्नोलाई भाषणमा, आफ्नो दस्तावेजमा, आफ्नो नीति र कार्यक्रममा यो अहिले अत्यन्तै आर्थिक समृद्धिको कुरा आइरहेको छ।
होइन, त्यो ठुलो कुरो हो। मैले सामान्य के सुन्नुहोस् न, सामान्य सामाजिक न्यायको महसुस गर्न पाउनु क्या जनताले।
ए मान्नुहोस् तपाईँले एउटा ठिक छ,
म चाहिँ मेरो पहुँच केही छैन, त्यस कारण म चाहिँ यो देशमा मरिहाल्छु कि अथवा मेरो पहुँच भए मात्रै म केही हाल्छु भन्ने जुन छ नि, एउटा व्यक्तिको के
ठिक छ, म तपाईँ ठिक छ, होइन तपाईँको भावना, तपाईँले जे चिन्ता जाहेर गर्नुभएको छ, जे चिन्ता जाहेर गरेर जे प्रश्न उठाइरहनु भएको छ, म सैद्धान्तिक रूपमा सहमत हुँदै मैले के भन्न खोजिरहेको छु भने जुन किसिमको एउटा चाहिँ नेपालमा जे जस्तो किसिमको आन्दोलनहरू भए सबै राजनीतिक क्रान्तिको निम्ति, राजनीतिक रूपान्तरको निम्ति नै आन्दोलन भए र 62-63को आन्दोलनपछि सबै राजनीतिक पार्टीहरूले आर्थिक रूपान्तरणको र आर्थिक क्रान्तिका कुरा दिए। जब त्यति हुँदाखेरि 10 वर्षको अवधिमा पनि तपाईँले भन्नु खोजेको नेपाली जनताले के कुरो चाहिँ एउटा सुख शान्ति त केही पाएन, मान्छेको एउटा चाहिँ जुन धनी र गरिबको बिचको तपाईँले ठिक छ,
होइन, सुन्नुहोस् न, मलाई क्षमा गर्नु होला, कार्यक्रमको अन्त्यतिर छ। सुन्नुहोस् त, राजनीतिक क्रान्ति भए पनि सामाजिक विभेदको अन्त्य हुने आधार तय गरेनौँ भने भोलि हुने आर्थिक क्रान्तिले धनीलाई धनी धनी बनाउँछ, गरिबलाई गरिब गरिब बनाउँछ, त्यो खाडल लम्बिरहने भयो क्या।
हो हो यो हो
त्यो त बुझिदिनुहोस् कृपया।
हो त्यसै त्यो बुझेर नै मैले के भन्दैछु भने यही संविधानले नै अब सबैको चाहना त के त यो संविधान निर्माण गरौँ, संविधान निर्माण गरिसकेपछि यसको कार्यान्वयन गरौँ।
निर्माण गर्नुभयो त
यो कार्यान्वयनपछि पक्कै पनि नेपाली जनताले जुन किसिमको एउटा पीडा र जुन किसिमको एउटा विभेद थिए ती सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, न्यायको क्षेत्रमा, आर्थिक क्षेत्रमा त्यो
अहिले बेहोरिरहेछन् भने तपाईँले कार्यान्वयन गर्नै परेन, अहिले बेहोरिरहेछन् विभेद जनताले, नेता र जनताको बिचमा यति खाडल छ यहाँ।
विभेद छ। हो त्यसलाई अहिले त हामी के भने यो सबै राजनीतिक अस्थिरता, सत्ता परिवर्तन, अहिले जुन किसिमको जनताको, नेपाली जनताको छ
हुन्छ, हिजो राजतन्त्रलाई दोष लाउनु भयो, यो अर्को पहिला राणालाई दोष लाउनु भयो, अब आज अस्थिरतालाई दोष लाउनुहोस्। अब अस्थिरताको बावजुद नेपाली जनताले के पाउनु पर्यो?
अस्थिरता,
अबको डिमान्ड त्यो हो।
स्वाभाविक रूपमा त्यसको एउटा निष्कर्ष त आउने नै छ।
ल हुन्छ, आउँछ, छिटो आओस् है।
हस्,
अन्त्यमा सुशीलजीलाई भन्नुहोस् त, के गर्ने त? यही तरिकाबाट राजनीति गरिरहने, औपचारिक राजनीति त भइरहन्छ, जनताले त केही पाउने भएन।
अब हेर्नु सम्भावना मैले भने नि, यत्रो लडाइँ लडेर चाहिने संविधान निर्माण भएको छ। यो संविधान कार्यान्वयन चाहिने अब ओझेलमा परिसक्यो। अब नयाँ नयाँ इस्युहरू आइसकेको छ। एक वर्षभित्रमा यो कार्यान्वयन भएन भनेदेखि देश कहाँ पुग्छ ठेगान छैन।
हुन्छ, हस् सुशीलजी, पार्वतजी, नयाँ नयाँ इस्युहरू आउँछन्, जनताले ल्याएको देशमा उठेका इस्युलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गरौँ, जनतालाई हेर्ने दृष्टिकोण लोकतान्त्रिक बनोस् कम्तीमा, र उनीहरूको माग जायज नाजायज छन् त्यही अनुसार व्यवहार गर्ने लोकतान्त्रिक परिपाटीको विकास गरिदिउँ।
तर संविधान कार्यान्वयन चाहिँ मेजर इस्यु हो नि। हो हो,
त्यो गऱ्यो भने एउटा परिवर्तनको प्रस्थान बिन्दु बन्छ, गन्तव्य नभए पनि। त्यो गर्नको लागि तपाईँहरू जस्तो नेताहरूको पनि योगदानको जरुरी छ। पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राप्रपा नेपालका सांसद सुशील श्रेष्ठ र नेकपा एमालेका सांसद पार्वती गुरुङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
जगदम्बा प्रिमियम चक्की आटा।
Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum. Feeling hot, hot, hot.
Link, Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।